घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। आफ्नो भोगाइको निष्कर्ष हो कि जिन्दगी होइन। बाँच्नुको लागि सङ्घर्ष गर्नुपर्छ, सपना पुरा गर्ने भन्ने कुरा त दोस्रो कुरा रह्यो होइन। बाँच्नै गाह्रो छ काठमाडौँमा। व्यक्तिमा निहित हुँदो रहेछ आफन्त भन्ने कुरा। अनिश्चित कुराहरूमा अथवा सांसारिक कुराहरूमा बढी मोह राखेर आफूलाई, आफ्नो सपनालाई अथवा आफ्नो इच्छालाई किन मारिराख्ने। सो मेरो इच्छा पुरा गर्छु, त्यो इच्छा पुरा गर्दा गर्दै बाँच्ने आधार पनि भेटिहालेँ भने र परिवारलाई पनि खुसी राख्न सकिहालेँ भने म सफल कहलिउँला, मानौँला होइन, नत्र भने कोसिस गर्दा गर्दै सक्यौँला।
कहलियो अवश्य पनि। र आजको अतिथि को हुनुहुन्छ भनेर सर्जक गायक हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। आज मसँग रायन बस्याल, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हाम्रो नेपाली रेडियो नेपाली नेटवर्क अनि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, कृष्णजीसँग भेट भयो है। म पनि राधा चाहिँ हो एकैछिनलाई, मानिल्याउ न होइन, मान्न त पाइयो नि त।
हजुर मानव मजाले मजाले एकदमै ठिक छ।
के छ हालखबर, के छ तपाईँको?
हजुरको के छ?
एकदमै ठिक छ। गीतको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
राम्रो पाइरहेको छु। हजुर
अब भन्यो भने देशै खायो भन्दा पनि भयो है।
भएन होला त्यसरी त।
भयो भयो, थोरै समयमा पनि कति छिटो समयमा भ्युजको हिसाबले पनि एकदमै धेरै राम्रो गइरहेछ।
हजुर राम्रै भएको छ।
समग्रमा प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? आफूलाई प्रत्यक्ष हुन्छ नि त, रायन यस्तो दामी भएछ नि त यो गीत हुन्छ नि त, कस्तो पाउनु भएको छ?
हजुर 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 राम्रो पाएको छु। स्पेसली मेरै क्षेत्रको अग्रजहरूबाट नै राम्रो फिडब्याक पाइरहेको छु।
हजुर
अनि बाहिर एज एन अडियन्सहरूबाट पनि राम्रो राम्रो पाइरहेको छु।
हजुर।
हजुर
तर गीत योभन्दा अगाडि पनि निकाल्नु भएको थियो, त्यो गीत पनि सफलै भयो, त्यसको लगत्तै निकाल्नु भएको है यो गीत, धेरै ग्याप पनि गर्नु भएको छैन।
हजुर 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 5 मन्थ।
हजुर, 5 महिना भनेको त गीत बजारमा ल्याउनेको लागि त अलिक छिटो समय त हो नि होइन?
हजुर 5 महिना। हजुर हजुर हजुर
खर्च भने कति कति गर्ने तर रिटर्न नहुने भन्ने जस्तो हुँदाखेरि, तर पहिलाकोले पनि राम्रै बेनिफिट दियो कि क्या हो?
हजुर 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 बेनिफिट भन्दा पनि ब्यालेन्स चाहिँ भयो, खर्च चाहिँ रिटर्न गरायो।
हजुर
हजुर त्यो थियो।
हजुर। तर सहकार्य पहिलाको जुन सर्जक हुनुहुन्छ सूर्यजी होइन, उहाँसँगै सहकार्य गर्नुभएको अहिले पनि फापेको हो?
हजुर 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 हो फापेको हजुर
अनि त्योभन्दा अगाडिका गीतहरू खासै चर्चामा थिएन यहाँको।
थिएन थिएन। हजुर मेरो सिर्जनाको हिसाबले हेर्दै गर्दाखेरि शान्तारानी परियार दिदी जो अहिलेको ढले ढले के गायिका हुनुहुन्छ उहाँले गाउनुभएको थियो।
हजुर
मेरो मोडलिङ करियरलाई चाहिँ त्यो सिर्जना म आफैले लय भरेको र आदरणीय सूर्यकुमार परियार दाइले शब्द लेख्नु भएको थियो र त्यो गीतमा मैले मोडलिङ गरेपछि हाम्रो क्षेत्रमा अलिकति यो पनि मोडल हो रहेछ भनेर केही हदसम्म फ्याटोफुटो काम पाउन थालेको थिएँ होइन, काम गरिरहेको थिएँ नर्मली।
हजुर हजुर।
अनि काम गर्दै गइसके पछाडि अब आफैले पनि गाउनु पऱ्यो भनेर आफैले बनाएको गीत घामको झुल्को गाएँ। तत्पश्चात अलिकति राम्रो भयो।
राधा कृष्ण।
त्यसपछि राधाकृष्ण, घामको झुल्को पछि राधाकृष्ण।
हजुर। तर कतिजनाले यो गीतलाई लिएर राधा कृष्ण भनेको त एउटा यो प्रेमी प्रेमी बिचको कुराहरू, धेरै कुराहरू प्रेमीका कुराहरू मात्रै गरियो होइन, रुक्मिणीका कुराहरू पटक्कै कहिले पनि गरिँदैन भन्ने कुराहरू पनि गरिरहनु भएको छ नि, याद गर्नु भएको छ?
हजुर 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 होइन छ, गर्नुभएको छ। तर मेरो आफ्नो योजना चाहिँ के थियो भने राधा र रूपमणि भन्ने दुईवटा पात्र नै देखाउन मन लागेको थियो। त्यहाँ केटीहरू दुईवटा नै राखेको छु मैले होइन, राधा दुईवटा नै छन्।
हजुर
अनि त्यो रूपमणि नै देखाइसके पछाडि फेरि मलाई त्रेतायुगकै राधा र कृष्ण देखाउनु पर्छ कि भन्ने जस्तो पनि लाग्यो।
हजुर।
अनि त्यो कथा उठाउन अलिकति गाह्रो भयो मलाई होइन, फाइनेन्सियली पनि गाह्रो भयो।
गाह्रो भयो।
मलाई एकदमै रहर थियो त्रेतायुगकै राधा र कृष्णलाई देखाउँ, रूपमणि पनि देखाउँ भनेर मैले अझै इतिहास पनि खोजिरहेको थिएँ त्यति बेला। अनि हजुर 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 हो
तर वास्तवमा भन्ने हो भने श्रीमती त रुक्मिणी भइन् होइन, तर राधा र कृष्णको जहिले प्रेमको मात्रै कुरा भइरहँदाखेरि यो त प्रेमी प्रेमी मात्रै थिए, जहिले पनि राधा कृष्णलाई राधासँग मात्रै दिने हो कि रुक्मिणीलाई पनि फिर्ता गरिदिन्छौ भनेर कतिजनाले व्यङ्ग्य गरेर त्यो रमाइलोको लागि गर्नुभएको हो खास त होइन।
हजुर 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 हजुर
तर यहाँको सोचाइ पनि त रहेछ नि त, यो देखाइदिन पाए हुन्थ्यो भन्ने त होइन।
हजुर हो सोच थियो। हजुर हो सोच थियो र मलाई गर्न मन पनि थियो। अनि जस्तो त्रेतायुगको कृष्णको जुन क्यारेक्टर छ होइन, उहाँले जुन महाभारत जिताउनु भएको छ अर्जुनलाई सपोर्ट गरेर, त्यसरी नै फेरि कलियुगको, मैले कलियुगको राधाकृष्ण हो यो गीतको टाइटल अझ राधाकृष्ण भन्दा पनि मैले कलियुगको किन थपेको भन्दा त्यो जुन कृष्ण र राधाको हामीले कथा सुनिरहेको थियौँ त्यो त्रेतायुगको भयो, हामी त कलियुगमा छौँ।
हजुर, कलियुगमा छौँ।
अनि कलियुगको कृष्ण चाहिँ कस्तो हुनु होला त। सो मैले चाहिँ एउटा माया प्रेमलाई मात्रै प्राथमिकतामा राखेर भन्दा पनि समसामयिक हिसाबले पनि कृष्ण चाहिँ यो खालको क्यारेक्टर हुनुहुन्छ है कलियुगमा भनेर त्यसरी प्रेजेन्ट गर्ने कोसिस गरेको थिएँ।
हजुर,
हजुर हजुर,
आफै भन्नुभएको छ कृष्ण है, कस्तो सुहाएको फेरि
कोसिस गरेको थिएँ।
त्यो पात्र।
हजुर,
साँच्चीकै भन्यो भने कृष्ण बन्नको लागि म नै ठिक रहेछु जस्तो लागि लागेन त्यो भिडियो हेरिसकेपछि मलाई त एकदम धेरै सुहाए जस्तो लाग्यो है। तर
मैले कोसिस चाहिँ गरेको थिएँ, म आफूले आफूलाई मूल्याङ्कन गर्न त मिल्दैन होइन, तर एज एन अडियन्स उहाँहरूको फिडब्याक पाइरहँदाखेरि चाहिँ I think ठिकै हो जस्तो लाग्यो, राम्रै गरिरहेको छु जस्तो लाग्यो।
हजुर हजुर, जस्तो यहाँले भन्नुभयो होइन, जस्तो म काठमाडौँ छिर्दाखेरि अनि पढाइ पनि एकातिर छ, यहाँको राम्रो विद्यार्थी पनि होइन, अहिले ब्याचलर फोर्थ इयर पनि यहाँ फर्स्ट डिभिजनमा पास गर्नुभयो होइन।
हजुर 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 हजुर
यो हुँदाखेरि काठमाडौँ छिर्दाखेरि म यस्तो राम्रो ह्यान्डसम मान्छे छु, गीतमा खेल्छु भनेर छिर्नु भएको कि अध्ययनलाई अगाडि बढाउँछु भनेर आउनु भएको थियो? यहाँको एउटा हुन्छ नि त्यो।
हजुर। पहिलो प्राथमिकता त अध्ययन नै थियो है।
हजुर,
10को एक्जाम दिइसके पछाडि नै काठमाडौँ पसेको अनि अध्ययनलाई नै अगाडि बढाउनुपर्छ भन्ने थियो। 11 12 ब्याचलर कन्टिन्यू पढौँ होइन, जति सकिन्छ पढ्दै जाउँ भन्ने नै थियो पहिलो प्राथमिकता। सँगसँगै अनि सपनाहरू त थिँदै थिए। काठमाडौँ एउटा राजधानी छिर्दै गर्दाखेरि केही न केही सपना बुनेरै छिर्या हुन्छ सबैजना जस्तो लाग्छ।
थिँदै थिए,
सो केही सपनाहरू त थिँदै थिए। हजुर हजुर
थिँदै थिए होइन। सोचे जस्तो रहेछ जिन्दगी, जिन्दगी के जस्तो लाग्यो यहाँलाई आफूले सर सोच्दाखेरि होइन? त्यो गोर्खामा जन्मेको झिल्के सानो सानो फुच्चे होइन, 10 क्लासबाटै तपाईँ यहाँ आउनु भएको भनेपछि त सानो सानो होइन अवश्य पनि।
हजुर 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 हजुर, सानै थियो। हजुर,
अनि बिस्तारै यो काठमाडौँलाई अलिअलि बुझ्दै बुझ्दै होइन, यहाँ धेरै सपनाहरू बोकेर आउने, धेरै स्वार्थी मान्छेहरू भेटिने होइन, आफ्नै मान्छेहरू पनि पराई हुने ठाउँ हो नि यो त साँच्चीकै भन्यो भने।
मजाले।
कस्तो लाग्यो जिन्दगी?
जिन्दगी चाहिँ कस्तो रहेछ भने मेरो बुझाइमा आफ्नो भोगाइ हो रहेछ क्या, आफ्नो भोगाइको निष्कर्ष हो क्या जिन्दगी भने। सो मैले जे भोगिरहेको छु र मेरो जे नजर छ जिन्दगीको लागि अथवा जिन्दगीको परिभाषा मैले जसरी परिभाषित गर्छु त्यो अर्कोलाई त्यो इम्प्लिमेन्ट नहुन पनि सक्छ क्या अर्को व्यक्तिलाई। त्यस कारणले गर्दा जिन्दगी चाहिँ के रहेछ भने सङ्घर्ष हो अनि यात्रा हो है, यात्रा हो सङ्घर्ष हो, सङ्घर्ष हो यात्रा हो भनेको एकअर्काको परिपूरक हुन्।
परिपूरक
र एउटा गन्तव्य भेटाउनलाई हाम्रो भागदौड चलिरहन्छ, हामी कसैले त्यो गन्तव्य भेटाउँछौँ, कसैले भेटाउँदैनौँ र त्यो एउटा गन्तव्यमा पुग्ने यात्री मात्रै हो जिन्दगी भनेको, यात्रा हो।
अवश्य पनि।
हजुर।
तपाईँले सोचे जस्तो रहेछ काठमाडौँ?
छैन, सोचे जस्तो छैन काठमाडौँ, छैन, धेरै फरक छ।
छैन है?
बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ, सपना पुरा गर्ने भन्ने कुरा त दोस्रो कुरा रह्यो होइन। बाँच्नै गाह्रो छ काठमाडौँमा, यति महँगो छ, कामहरू पाउनु पनि गाह्रो, हरेक कुराहरूमा आफन्तवाद छ, गाह्रो त छँदैछ थियो अझ स्पेसली।
गाह्रो छ। यस्तो राम्रो हुनुहुन्छ मोडल। म विशेष गरेर गायन क्षेत्रलाई भन्दा पनि म मोडलिङलाई अझै अगाडि बढाउँछु भनेर पनि लागि पर्नु भएको छ।
मजाले। हजुर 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 हजुर,
डान्स पनि यस्तो पर्फेक्ट छ यहाँको, साँच्चीकै भन्यो भने आँखा झिमिक्कै नगरेर हेरौँ जस्तो हुन्छ।
धन्यवाद हजुरलाई।
मैले भने नि कतिचोटि प्रोफाइलहरू भिजिट गरेँ, कस्तो राम्रो नाच्ने हुँदो रहेछ भनेर।
हजुर।
तर पनि अझै पनि यो क्षेत्रमा आफूले पाउनुपर्ने अझै पनि मैले स्पेस नपाएको हो कि भन्ने जस्तो लागेको छ कि छैन?
छैन अहिले त आत्या छैन।
छैन होइन?
हजुर, सुरुवात गर्दैछु, सबैको एकैचोटि हुँदैन होइन, थाहा छ मलाई, सङ्घर्ष गर्नुपर्छ, निरन्तरता दिनुपर्छ, बिस्तारै फेरि पाइएला भन्ने आश चाहिँ छ। अहिले नै पाउनुपर्ने हो जस्तो चाहिँ लागेको छैन।
आत्तिनु भएको छ। आत्तिने त आत्तिने कुरै भएन होइन, आत्तिनु पनि भएन, मात्तिनु पनि भएन।
छैन छैन छैन। हजुर हजुर, भएन। हजुर
यहाँको अहिले दुई गीतहरू सफल भए, तर यहाँलाई भेट्दाखेरि मलाई यस्तो लाग्यो कस्तो अनुशासित कलाकार।
हजुर
साँच्चीको भन्यो भने यो चिजहरू आफूले बचाएर राख्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर
मैले कतिजनाको जिन्दगी पढिसकेँ होइन, सायद कतिले मलाई पनि पढ्नु भएको छ होला।
हजुर हजुर
मैले सुरुमा देख्दाखेरि नै यहाँलाई देख्ने त्यो हुन्छ नि एउटा नजर, अब first impression and last impression भन्छ मान्छेलाई होइन, अब त्यो कहिले पनि मेटिँदैन जस्तो पनि लाग्छ।
हजुर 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 हजुर।
अनुशासन एउटा के चिज कस्तो रहेछ यहाँलाई आफूले सोच्दाखेरि?
अनुशासन अपरिहार्य कुरा हो एउटा मान्छेको जीवनमा होइन। अनुशासनले नै मान्छेलाई अगाडि बढ्नको लागि ठुलो मद्दत गरेको हुन्छ। कुनै पनि फिल्डमा अनुशासन जरुरी छ।
र यो कुराहरू रोइराख्नको लागि चाहिँ आफू कुन बाटो आएको हो भन्ने कुरा बिर्सिनुहुन्न, आफ्नो धरातल बिर्सिनुहुन्न क्या।
धरातल बिर्सनु।
सो हामीलाई आफ्नो धरातल नबिर्सिसके पछाडि जतिसुकै माथि उडिसकेपछि पनि खासै त्यो माथि पुगेको कारणले गर्दाखेरि चाहिँ आफूलाई कुनै घमण्ड दम्ब बढ्छ जस्तो लाग्दैन मलाई।
अवश्य पनि यो निरन्तरता कन्टिन्युटी दिनको लागि आफूसँग भएको यो अनुशासन पनि सँगैसँगै लैजानुपर्छ जस्तो।
हजुर हजुर, जरुरी छ। हजुर
नेपाली लोकसङ्गीत क्षेत्रमा पढेको कलाकारहरू एकदमै सीमित हुनुहुन्छ।
हजुर हजुर हजुर
सरसर्ती गन्यो भने पनि साँच्चीकै भन्यो भने मैले आफूले देखे अनुसार भोगे अनुसार म पनि थुप्रो वर्ष यो क्षेत्रमा भएको कारणले गर्दा मैले धेरैजना मान्छेहरूलाई पनि नजिकबाट बुझ्ने प्रयास गरेको कारणले गर्दाखेरि पनि कम हुनुहुन्छ।
हजुर हजुर,
पढाइ कतिको अपरिहार्य रहेछ जिन्दगीमा यो नेपाली लोकसङ्गीतसँग नजिक हुनको लागि पनि?
एकदमै अपरिहार्य कुरा हो। औपचारिक रूपमा कसैको 12सम्म होला, कसैको ब्याचलर कम्प्लिट होला, कसैको डिग्री होला, कसैको पिएचडी होला, कसैको 10 पास मात्रै होला होइन।
हजुर,
सबैको बाध्यता पनि हुन्छ, पढ्ने रहर हुँदा हुँदै पढ्न नसकेको पनि हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ। तर औपचारिक रूपमा एउटा अनुशासित हुनको लागि अनि सफल हुनको लागि पढाइले ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
फलेको हाँगो नोक्छ भन्दा जस्तो होइन, केही कुराहरू साँच्चीकै भन्नु भने पढाइले धेरै रोल चाहिने म्याटर गर्छ यो साँच्चीकै भन्नुपर्दाखेरि।
हजुर हजुर, म्याटर गर्छ मजाले मजाले। हजुर हजुर
अब सपना धेरै छन् होइन, यो भिडभाड धेरै छ, गाह्रो पनि छ नि काठमाडौँमा होइन, अनि क्षेत्र सानो छ, यही सानो क्षेत्रभित्र रहेर आफूलाई स्थापित गराउनु पनि छ, चुनौतीहरू त धेरै छ है।
हजुर, छ छ, हजुर हजुर छ, हजुर धेरै छ।
स्टेजमा कतिको बोलाउनुहुन्छ यहाँलाई
स्टेजमा चाहिँ खासै छैन है, छैन, भर्खर बन्दैछ, पत्याउनु होला बिस्तारै।
अहिले? पत्याउनु होला।
गीतहरू दर्शक श्रोताले भर्खर त मन पराउँदै हुनुहुन्छ, माग होला होइन, उहाँलाई बोलाउनु पाए हुन्थ्यो भन्ने माग हुँदै जाला बिस्तारै, अनि बल्ल स्टेजको लायक हुँदै जाउँला भन्ने छ। अलिअलि फाटाफुट्टो गाउँघरतिर गोर्खातिर अनि कतै यताउता अलिअलि छ, त्यस्तो छैन।
हजुर, गाउन भनेर पुग्नु भएको छ कि एउटा एज अ डान्सरको रूपमा जानु भएको छ यहाँ?
दुइटै तरिकाले गएको छु म।
हजुर,
डान्सर मात्रै भएर पनि होइन, गायक मात्रै भएको भएर पनि होइन, दुइटै तरिकाले गएको छु। किनभने अब पहिला मलाई चाहिँ मेरो टाइटल चाहिँ डान्सर भनेर मलाई चिन्नुहुन्थ्यो, मलाई चाहिँ त्यो दिनुभएको थियो नि त। अनि त्यो कारणले गर्दाखेरि यो डान्स गर्छ भन्ने चाहिँ प्रभाव थियो पहिलेदेखि।
थियो।
तर फेरि पछि गाउन थालेँ, ए उसले गाउँदो पनि रहेछ भन्ने भइसके पछाडि गाउनु पनि अब नाच्नु पनि नाच्छ भन्ने खालको चाहिँ हुन्छ।
हजुर, पत्रकारिता लिएर पढ्नु भएको छ यहाँले होइन?
हजुर हजुर हजुर।
अनि पेसा अनुसार त यहाँले पढाइ पेसा र पढाइ अनुसार त यहाँ त फेरि यस्तै गरी बोलेको देख्न पाइन्छ कि भन्ने आश पनि रह्यो है मलाई त।
हिजो लकडाउनको समयमा चाहिँ मैले पत्रकारिता गरेको थिएँ होइन, केही समय अनलाइन मिडियातिर अलिअलि न्युजहरू लेख्ने अनि आफ्नै एउटा पिपी खबर भन्ने, पिपी खबर अर्थात् पर्दा पछाडिको खबर भन्ने एउटा युट्युब च्यानल पनि चलाएको थिएँ मैले।
हजुर, हजुर,
त्यति बेला दोहोरी साँझहरू नचलेको अवस्था थियो लकडाउनले गर्दा, अनि विकल्पमा के गर्ने भन्दा आफूले जे जानेको छ अथवा जे पढिरहेको छु त्यही गरौँ भनेर त्यसमै लागेको थिएँ।
हजुर,
भोलिको दिनमा फेरि मैले पत्रकारिता गर्छु भनेर अहिले नै चाहिँ सोचिसकेको छैन, तर म जतिसुकै बेला पनि पत्रकारितामा फर्किन सक्छु।
अवश्य पनि
एकदमै मलाई मनपर्ने पेसा हो पत्रकारिता होइन। पत्रकारिता राज्यको चौथो अङ्ग भनिन्छ।
अङ्ग हो।
सो मलाई मेरो यो अहिले जे गरिरहेको छु सङ्गीतको फिल्डभन्दा अर्को कुनै राम्रो फिल्ड के मनपर्छ भन्दा पत्रकारिता हो, र मैले पत्रकारितामा अरू फिल्डहरूमा भन्दा केही राम्रो गर्न सक्छु होला यो पछाडि जस्तो लाग्छ।
हजुर, भनेपछि यहाँको पढाइ कन्टिन्यू जान्छ पनि होइन?
हजुर जान्छ, हजुर गर्छु, कोसिस गर्छु सकेसम्म।
किनभने जति सिक्दै गयो, जति पढ्दै गयो उति सिकिन्छ होइन, जति सिक्दै गयो उति पढेको भन्दा पनि बढी बुझिन्छ पनि होइन?
हजुर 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 बुझिन्छ, हजुर
जिन्दगी पढ्नेले मात्रै जिन्दगी बुझाछ भन्ने पनि होइन, यो अनुभवले पनि कतिपय कुराहरू सिकाउँछ पनि होइन?
छैन छैन, हुँदै हुँदैन हो मजाले।
अब यो झिल्के ठिटो हुनुहुन्छ, प्रेम भन्ने के रहेछ?
हजुर
प्रेममा पर्नु भएको छ?
परेको थियौँ पहिला पहिला अलिअलि। हजुर नबुझेर नबुझेर स्पेसली नबुझेर मैले अहिले पनि म प्रेमको लायक छु जस्तो लाग्दैन आफूलाई।
नबुझेर के बुझी बुझी नबुझेर
यति यति यस्तो ठुलो कुरा हो प्रेम भन्ने कुरा। कसैलाई माया गर्छु भन्नु र गर्नु र फेरि आभास गराउनु एकदमै फरक कुरा हो जस्तो लाग्छ क्या।
फरक
सो आभास गराउनु, उसलाई बुझ्नु, उसलाई बुझाउनु धेरै गाह्रो कुरा हो।
के रहेछ खास तपाईँले बुझेको त्यो प्रेम चाहिँ नि के रहेछ?
कुनै पनि व्यक्तिसँग हुने एउटा एट्याचमेन्ट हो प्रेम भनेको। र प्रेमले हाम्रो व्यक्ति व्यक्तिमा एकअर्काको परिपूरक भएर बाँच्ने आधार निर्माण गर्छ जस्तो लाग्छ मलाई। हजुर, प्रेम त्यही हो।
माया र प्रेममा फरक छ नि है।
माया र प्रेममा फरक छ। अनि एउटा आमाले बच्चालाई गर्ने प्रेम, बाबाले बच्चालाई गर्ने प्रेम, अनि कुनै एउटा केटाले केटीलाई अथवा केटीले केटालाई गर्ने प्रेमहरूमा फरक छन्, तर सबैलाई आवश्यक छ।
अवश्य।
हजुर,
कस्तो त लाग्छ अहिले त्यो प्रेम सम्झेर, यो आकर्षण रहेछ कि क्या उमेरको भन्ने एउटा हरेक चिज समय अनुसार होइन।
आकर्षण हो।
9-10मा पढ्दाखेरि ए ए ए भन्ने जस्तो हुन्छ, 11-12मा पढ्दा पनि अलिकति आकर्षण हुन्छ, ब्याचलरमा पुगिसकेपछि कस्तो हुँदो रहेछ भने ह्या यो सबै चिजहरू भ्रम रहेछ जिन्दगीमा भन्ने हुन्छ।
हजुर।
जब डिग्रीमा पुगिसके पछाडि कस्तो रहेछ भने लाइफ कसरी लैजाने त, अगाडि बढाउने त भन्ने हुन्छ। तर तपाईँले गरेको त प्रेमलाई कहिले कहिले सम्झेर यता आकर्षण थियो, प्रेम त थिएन भन्ने लाग्यो कि लागेन?
आकर्षणमा प्रेम हुन्छ केही हदसम्म होइन, केही हदसम्म आकर्षणमा प्रेम हुन्छ, तर आकर्षण नै हो त्यति बेलाको समयहरू भनेको। एउटा टिनेजरमा त हुने कुरा एट्र्याक्सन नै हुन्छ नि त। सो त्यसलाई कम्प्लिटली प्रेम भन्न मिल्दैन। प्रेम त हामीले पढेको कथाहरूमा हुन्छ नि होइन, एकदमै, अथवा हामीले हेर्ने फिल्महरूमा हुन्छ। र रियल लाइफमा कसै कसैको यस्तो प्रेममा त त्याग हुनु जरुरी छ जस्तो लाग्छ होइन।
अवश्य
अनि त्यो त्याग सबैले गर्न सक्दैन क्या। यहाँ त अहिले त संसार अहिले यस्तो छ कि स्वार्थवाला प्रेम चाहिँ बढी प्रायोरिटीमा छ।
सक्दैन।
मैले तपाईँलाई प्रेम गर्दैछु भने तपाईँबाट मैले के पाउँछु भन्ने चाहिँ बढी प्रायोरिटीमा हुन्छ होइन।
अवश्य
त्यस कारणले गर्दाखेरि जे प्रेम हामीले सुनिन्छ कथाहरूमा अथवा जे प्रेम हिजोको कुराहरूमा देखिन्थ्यो, आज त्यो कुराहरू त छैन। सो त्यही
फाइदा धेरै हेर्न थाले अहिले पछिल्लो समयमा होइन, स्वार्थ छ।
हो, स्वार्थ छ। प्रेमको अर्को नाम स्वार्थ पनि भनौँ न, स्वार्थ बढी हुन्छ। सबैलाई इम्प्लिमेन्ट नहोला यो कुरा, तर म्याक्सिमम् अहिले चाहिँ त्यो छ।
पछिल्लो समयमा देखिएकै यही समस्या बढी भनेको यही भयो कि त्यो बेला थियो जति चिठीपत्रको बेला थियो होइन, तपाईँहरू त अलिक सानो सानो हुँदाखेरिको चिठीपत्रको बेलामा कस्तो थियो भने मान्छेले 6 महिना 7 महिनासम्म पनि एउटा पत्र कुरेर बस्थ्यो।
हजुर, हो, हजुर
तर आज बोल्यो भोलि बोल्यो पर्सि एकदम हाई लेभलमा प्रेम पुग्छ, त्यसपछि मान्छे कहाँ पुग्छ, कालो कोठामा गएर थन्किन्छ, ब्ल्याक लिस्टमा पुग्छ, मान्छे भेटिँदैन पनि होइन।
हजुर
यो त प्रेमै हो जस्तो लाग्दैन मलाई, यो बहकाउ हो कि जस्तो पनि लाग्छ कि।
हजुर, एट्र्याक्सन हो। अनि एउटा सेल्फिस, जस्तो आफ्नो स्वार्थ पुरा नहुन्जेल बोल्ने हो, स्वार्थ पुरा भएपछि that's it होइन, सक्यो।
सक्यो यहाँ। यो त धेरै गाह्रो भयो। आफन्ती के रहेछ यहाँ, जस्तो काठमाडौँ आएर भेटिसकेपछि, काठमाडौँ आएर बसिसकेपछि हिजो गाउँमा गएर टन्न आइज न सँगै बसौँला काठमाडौँ के छ र यस्तो रमाइलो छ भन्ने मान्छेहरू काठमाडौँ भेटिसकेपछि कस्तो पाउनुभयो यहाँले?
फरक पाएँ, फरक पाएँ, एकदमै फरक हो।
ए
आफ्नो स्वार्थले चलिराख्नु भएको छ। हुन त अब फेरि अहिले म आफूलाई त्यति बेला फर्केर हेर्दाखेरि उहाँहरू पनि आफ्नो तरिकाबाट ठिकै गर्नुभएको थियो होला जस्तो पनि लाग्छ होइन। उहाँहरू आफ्नै ग्रोअप हुनलाई, आफ्नै राइज हुनलाई आफ्नो तरिकाले दुःख सङ्घर्ष गरिराख्नु भएको थियो होला, र हामीलाई त्यति बेला रुममा राख्दै गर्दाखेरि उहाँहरूलाई गाह्रो हुन सक्थ्यो होला, उहाँहरूको म्यानेजमेन्टमा हामी नपर्न पनि सक्थ्यौँ। सो स्वार्थ चाहिँ छ आफन्तहरूमा, तर फेरि कतिपय आफन्तहरूले आफ्नैपन देखाएर एकदमै राम्रो सपोर्ट पनि गर्नुभयो। व्यक्तिमा निहित हुँदो रहेछ आफन्त भन्ने कुरा।
त्यो पनि प्रायः जसो मान्छे अलिकति पिकअप लिइसके पछाडि होइन बल्ल आहा ल है भनेर थुमथुम्याउनेहरू बढी भेटिन्छ आफन्तीहरू पनि।
हजुर, मजाले मजाले,
तर त्यो सङ्घर्षको समय हुन्छ, त्यति बेला कताडा हुन्छ, तलै खसाल्न पाए हुन्थ्यो, कताडा तल यसलाई स्पेस नदिन पाए हुन्थ्यो भन्ने आफन्तीहरू पनि धेरै हुन्छ होइन।
धेरै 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 धेरै
तर अब जब पिकअप अलिअलि लिन लागेको छ, ओ कता छ आइज न, कस्तो देख्न मन लाग्छ भन्ने भेटौँ भन्नेहरू अवश्य पनि हुन्छ कि यो धेरै मान्छेहरू छ।
भेटौँ। मजाले होइन, त्यो हुँदो रहेछ नि, जस्तो हुनु पनि हो। अब जो बलकै आगो ताप्ने हो होइन, अनि जो सफल छ उसकै पछाडि लाग्ने हुन् र उसकै कुरा पत्याउने हुन्। संसारको नियम नै यस्तै छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमा त्यो स्वार्थ हुनु स्वाभाविक होला, मान्छे हो हामी है। र फेरि त्यो कुराले आफूलाई केही हदसम्म खुसी चाहिँ दिने रहेछ। हिजो मलाई गन्दै नगन्ने मान्छेहरूले अथवा अलिकति अलिकति जे भने म्यासेजहरू आइरहेको हुन्छ होइन, ए अँ है ल, अनि मैले त मेरो भाइ भनेको छु नि, मेरो भाइ भनेर चिनाउँछु मैले, अथवा मेरो भाइको गीत सुनौँ भनेर मैले सुनाएको साथीहरूलाई, यो खालका कुराहरू आउँदाखेरि चाहिँ बल्ल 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 केही गरिरहेको छु है मैले भन्ने लाग्छ।
आज बल्ल खोज्न थाल्यो। बल्ल दिन आएछ जस्तो हुन्छ।
म चाहिँ फेरि कस्तो भने पैसाको पछाडि कहिले पनि लागिनँ क्या, र विदेश जानुपर्छ भनेर प्रायोरिटीमा पनि राखिनँ।
हो
अनि मेरो आदरणीय दाई हुनुहुन्थ्यो, सबै मलाई फाइनेन्सियली सपोर्ट गर्ने मेरो आदरणीय दाई।
हजुर,
अनि अब दाईको पनि कता कता इच्छाहरू, अब अलि विदेशतिर गइदिए पनि हुन्थ्यो कि, साथी सर्कलका साथी, मेरो सर्कलका साथीहरू प्रायः विदेशै गइरहेको अवस्था थियो। अनि दाइलाई कन्भिन्स गराउँथेँ मैले, होइन दाइ बिस्तारै हुन्छ, बिस्तारै गरौँ, पैसा त जसले नै कमाएको छ, मरेर लाने के हो र होइन।
अवश्य
अब करोडौँको बङ्गाला किने पनि उसले बङ्गाला घर सँगसँगै लाँदैन, त्यही एकदमै सीमित अनिश्चित छ।
लाँदैन, यो त सबै अनिश्चित छ कि चिजहरू।
सो अनिश्चित कुराहरूमा अथवा सांसारिक कुराहरूमा बढी मोह राखेर आफूलाई, आफ्नो सपनालाई अथवा आफ्नो इच्छालाई किन मारिराख्ने। सो मेरो इच्छा पुरा गर्छु, त्यो इच्छा पुरा गर्दा गर्दै बाँच्ने आधार पनि भेटिहाल्यो भने र परिवारलाई पनि खुसी राख्न सकिहाल्यो भने म सफल कहलिउँला, मानौँला होइन, नत्र भने कोसिस गर्दा गर्दै सकिउँला कि छ र भन्थे।
कहलियो अवश्य पनि हुन नसकेको कारणले यो हो कि मान्छेहरूमा एकदमै धेरै फ्याट्ट प्रगति खोजिहाल्ने, आफूभन्दा माथिको मान्छेहरू वर्षौँदेखि सङ्घर्ष गरेको मान्छेको यादै नगर्ने, घर गाडी यो त यस्तो गरेर हिँडिसकेको छ भन्ने आफू अत्तालिने भयो कि।
हजुर हो, हजुर हो। हो,
तर यी सबै चिजहरू छोडेर जाने हो के पनि छैन। यो दुई दिनको पाहुना हामी कहिलेसम्म रोल पाइया छ होइन, अभिनय गर्नु त हो नि, अभिनय सकेपछि ल सक्यो भनेर सधैँको लागि आँखा चिम्म गर्ने बाहेक अरू विकल्पै छैन होइन।
छैन छैन, मजाले हो हो, छैन छैन। यति बुझ्यो भने चाहिँ अझ खुसी भइन्छ जस्तो लाग्छ मलाई।
अवश्य भने गीत सुनौँ है एउटा।
हो, हुन्छ, कोसिस गर्छु, तर अलिकति घाँटीले पनि साथ दिएको छैन पहिलो कुरा।
हजुर
दोस्रो कुरा त मेरो आवाजै मिठो छैन कि राम्रो छैन, मलाई गाउन लाज लाग्छ। हजुर
सुनौँ तपाईँकै आवाजमा।
हजुर। मलाई घामको झुल्को गीतको जुन बोल छ त्यसको किरणहरू म माथि परेको छ होइन, सोचे पनि थिइनँ मैले त, त्यति धेरै अपेक्षा गरेर घामको झुल्कोमा काम गरेको पनि थिइनँ होइन, तर जति अपेक्षा गरेको थिइनँ त्योभन्दा धेरै राम्रो फिडब्याकहरू आयो मलाई। सो मेरो लागि त्यो चाहिँ एउटा टर्निङ पोइन्ट भन्छु। एन्ड मोडलिङ गर्दा गर्दै पहिलोचोटि गाएँ, यति डर थियो कि अब मलाई म सफल हुम्ला कि नहुम्ला भन्ने डर थियो। सफल त कुरै छोडिदिनुहोस्, मेरो आवाजलाई मान्छेले कतिको हेट गर्छ होला, एक्सेप्ट गर्छ भन्ने नै लागेको थिएन क्या मलाई त, किनकि मलाई नै आफूलाई राम्रो लाग्दैन थियो र पनि अरू विकल्प थिएनन् मसँग, अगाडि बढ्नु नै थियो।
एक्सेप्ट गर्छ होइन?
सो मेरो आदरणीय दाई सूर्यकुमार परियार दाई जो यो गीतको रचनाकार हुनुहुन्छ, अनि आदरणीय विश्वास नेपाल दाई जो यो गीतको सङ्गीत संयोजन गर्नुभएको छ एकदमै राम्रो। सो उहाँहरू दुईजनालाई, अनि आदरणीय शान्ति श्री परियार दिदी जो यो गीतलाई माथिल्लो हाइटमा पुर्याउनको लागि उहाँको ठुलो भूमिका छ, अनि सँगसँगै भिडियोमा मेरो साथी सञ्चिता बोलाखे, उसले एकदमै राम्रो सपोर्ट गरेको त्यति बेला। अनि हाम्रो प्राविधिकमा देवदोर्जे सर, टार्जन दाई, सुजन कोइराला सर लगायत प्रिज्मा स्टुडियोलाई धन्यवाद दिँदै घामको झुल्कोको एउटा टुक्का गाउँछ है त। एकदमै राम्रो टिकटक बनाउनु भएको थियो यो टुक्कामा। ए माया तिमी जुन आकाशमा म जुन किरी भैमा, नभेटे नि नबोले नि गाउँछु तिम्रै महिमा हो। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। हाय ए मायालाई। हजुर। ए
यस्तो मिठो आवाज पनि किन मिठो आवाज छैन भने क्या तपाईँले?
मलाई मन पर्दैन मेरो आवाज।
सबैजनाले मन पारिरहनु भएको छ।
हजुर
यही गीत पनि, राधाकृष्ण गीत पनि, यो गीत पनि, है जेन्ट्सको त राम्रो रहेन रहेछ, लेडिजको मात्रै कस्तो राम्रो गीत भन्ने त एउटाको पनि आएको छैन। मैले कमेन्ट पनि हेरेर आउँछु युट्युबमा होइन, कस्तो रेस्पोन्स गरिरहनु भएको हुन्छ, यहाँले पनि हेरिरहनु भएको छ होला होइन।
हजुर हजुर हजुर।
तर कसैले पनि नराम्रो आवाज नराम्रो भयो त भन्नु भएन, तपाईँले आफैले किन नराम्रो माने भनेको कि?
होइन, लाइक मभन्दा धेरै राम्रो राम्रो गायकहरू, अग्रज दाईहरू, दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूको आवाज सुन्दै गर्दाखेरि चाहिँ मेरो त आवाजै होइन जस्तो लाग्छ। हुन त अरूहरूसँग कम्पेयर गर्नुहुन्न, आफ्नै भोकलको क्वालिटी हुन्छ, र पनि चित्त अलिक बुझ्दैन आफैलाई, तर भोलिको दिनमा म आफूले प्रयास गर्दै गर्दाखेरि राम्रो गाउँछु होला, गर्छु, गर्ने कोसिस गर्छु आफूलाई।
क्वालिटी हुन्छ। हजुर अवश्य पनि होइन।
हजुर।
अहिले त जज पनि सबै दर्शक श्रोताहरू जज भइसक्नु भएको छ कि, यस्तो राम्रो जज गर्नुहुन्छ, है भएन यो, ए यो त भएन, यो खेलेको भएन, यो गरेको भएन, सबै अहिले तपाईँहरूले युट्युबमा ल राखिदिनुपर्छ, टिकटकमा ल राखिदिनुपर्छ, सबै जज भनेको अहिले दर्शक श्रोताहरू भइसक्नु भएको छ कि।
अँ है, हो नि, हो। यहाँनिर यस्तो जजमेन्ट हुन्छ। हो नि, हो नि, हो नि।
त्यसैले ढुक्क हुनुहोस्, मैले गाएको मिठो छ भनेर
Thank you so much, motivate गर्नुभयो हजुरले।
होइन हो नि।
हजुर।
अनि अब आउने प्रस्तुतिहरू के छ विशेष गरेर?
अहिले त एकदमै कन्फ्युजनमा छु म त है।
हजुर, चुनौती पनि भयो नि फेरि।
जस्तो चुनौती एकदमै ठुलो चुनौती थपिरहेछ मलाई। घामको झुलको जति आफूले सोचेभन्दा जति माया पाएँ त्योभन्दा 2 गुणा 3 गुणा बढी अझ राधाकृष्णमा पाइरहेको छु क्या। अनि अब घामको झुल्कोले राधाकृष्णलाई सोच्ने बाध्य बनायो, अनि राधाकृष्णले अब आउने प्रोजेक्टलाई सोच्न बाध्य बनाइरहेछ क्या।
हजुर,
मैले कस्तो प्रोजेक्टमा काम गरौँ होला अथवा कस्तो गीत बनाउँ होला, कस्तो कन्सेप्टमा काम गरौँ होला भन्ने एउटा कन्फ्युजन क्रिएट भइरहेछ दिमागमा।
बनायो।
ठ्याक्कै यही गर्ने भन्ने छैन, तर धेरै कामहरू गर्न मन लाग्छ, समसामयिक विषयहरूलाई धेरै उठाउन मन लाग्छ, अनि इन्टरटेन पनि धेरै गराउन मन लाग्छ।
हजुर,
सो मेसेज पनि दिने अनि इन्टरटेन पनि गराउने कामहरू कल्पनामा धेरै छन्, प्लानिङमा धेरै छन्, तर अब आउने प्रोजेक्टमा चाहिँ ठ्याक्कै यही गर्छु भन्ने प्लानिङ छैन मेरो।
एकछिन यही गीत जान दिउँ होइन, अझै राम्रोसँग जाओस्, त्यसपछि बल्ल सोच्ने बेला पनि अझै पनि छ होइन, हतारी नै परेन।
हजुर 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 हजुर, हो मजाले मजाले मजाले।
किनभने 5 महिना यो कुर्नु भयो भने फेरि 5 महिना कुरियो भने त फेरि अर्को गीत, फेरि राम्रो गीतहरू जन्मिन्छ पनि।
हजुर हजुर
एकदम खुसी लाग्यो कार्यक्रमको समय पनि कस्तो चाँडो सकेको तपाईँसँग बोल्दाखेरि होइन, अझै धेरै बोल्ने मन थियो, तर पनि अर्को भेट हुन्छ, अर्को गीत आउँछ, त्यति बेला हामी धेरै कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर,
आज जिन्दगीको बारेमा पनि कति गीत सङ्गीतको मात्र कुरा गरौँ भने जिन्दगीका कुरा नै गरेँ मैले।
एकदम
अन्तमा के भन्न चाहनुहुन्छ, जति पनि रेडियो सुनेर बस्नु भएको छ, 150 भन्दा बढी रेडियो स्टेसनसँग हामी जोडिएका छौँ।
हजुर। सर्वप्रथम त नेपाली रेडियो नेटवर्कलाई धेरै धेरै धन्यवाद। रेडियोको मेरो पहिलो अनुभव थियो होइन।
हजुर,
मैले गाउँमा हुँदाखेरि नै रेडियोहरू सुनिराख्ने, रेडियोको एकदमै राम्रो श्रोता थिएँ जस्तो लाग्छ, कार्यक्रमहरू आइराख्ने सुनिराख्ने गर्थेँ। तर आज प्रत्यक्ष रूपमा रेडियोमा अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ आफूलाई एकदमै खुसी लागेको छ। मैले पनि पहिलो कुरा त हजुर पहिलो अन्त हजुर हजुरसँग भनेर एकदमै मिस गर्छु।
भनेपछि मलाई सम्झिनुहुन्छ है, रेडियोको पहिलो अन्तर्वार्ता उहाँसँग दिएको थियो भनेर।
अनि उहाँले हाम्रो
रिताजी।
रिताजीले कल गरिसके पछाडि म आफूलाई छक्क परिरहेको थिएँ क्या, ला मलाई पनि बोलाउनु भएको जस्तो खालको होइन, एउटा खालको गुजबम आइरहेको थियो। अनि एकदमै खुसी लाग्यो। अनि नेपाली रेडियोलाई एकदमै माया गरिदिनु होला दर्शक श्रोतालाई भन्न चाहन्छु। अनि कलिको राधाकृष्ण उर्फ घामपानीको छाता हाम्रो गीत रायन बसाल युट्युब च्यानलबाटै केही 2 हप्ता क्रस भएको छ भर्खरै मात्रै। तपाईँहरूले कतिले सुन्नुभएको छ, सुन्नुभएको छैन, सुन्नुभएको छ भने पनि कस्तो लागिरहेछ भनिदिनु होला गएर कमेन्टमा। अनि सुन्नुभएको छैन भने बिन्ती छ, राम्रो कुरालाई हेर्नुपर्छ होइन। अनि केही कुराहरू आफूलाई लागेको कुराहरू पनि भन्नुपर्छ।
हजुर
त्यो कुराले म आगामी आउने प्रोजेक्टहरूमा सुधार्दै जानेछु र राम्रो गर्ने कोसिस गर्नेछु। र नेपाली रेडियो नेटवर्क र दर्शक श्रोताप्रति धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।